साइकल सब रेडी भयो अब चाहिँ।
はい、そのまま来て皆さん、その場でお待ちください。そのまま来て皆さん、その場でお待ちください。
ठ्याक्कै यो देख्दा चाहिँ हाम्रो भक्तपुरको रथ तानेको नेवारहरूले छोटो बाँसुरी ढोलक सोलक बजाएको याद आयो।
के भने?
अँ।
जापानको यो नारिता सिटीमा आइपुग्दाखेरि चाहिँ यो वर्षमा एकपल्ट लाग्ने रथ यात्रा हेर्ने अवसर जुर्यो। यत्रो पर्वमा पनि यो भिडभाडमा पनि यो रथ तान्दाखेरि चाहिँ कति सभ्य अनुशासित भएर तानिरहेको देख्दाखेरि चाहिँ हामीले पनि उनीहरूबाट चाहिँ केही सिक्नुपर्छ है, केही न केही चाहिँ सिक्नुपर्छ।
यसरी यो डिपार्टमेन्ट स्टोरमा यो सामान खरिद गरेर यो सेल्फ पेमेन्ट गर्ने, यो आफै नै कार्ड हाल्यो, सामान त्यहाँ राख्यो, स्क्यान हुन्छ, आफैले चाहिँ यो सेल्फ पेमेन्ट गर्ने। यस्तो चाहिँ हरेक उसमा यहाँ वरिपरि राखिदिनु भएको हुन्छ।
टोकियोको नगरपालिकाको बिल्डिङमा यो बेलुका 7 बजे यो टोकियो नाइट एन्ड लाइट हेर्नको लागि यत्रो मान्छेहरू जम्मा भएर बसेका हुँदो रहेछन्।
है ल हेर, यस्तो बिल्डिङमा अनेक खालका रङ्गी बिरङ्गी कलरहरू ये देखिन्छ। ये विभिन्न आकृतिहरू कति मनमोहक छ ल। टुरिस्टहरूको लागि हेर्नको लागि आकर्षक तरिकाले डिजाइन गरिएको छ। मान्छेले यहाँ कृत्रिम डिजाइन गरेर यस्ता यस्ता संरचनाहरू, यस्ता यस्ता कुराहरूले।
अहिले अब यो यसरी पुरानो नेपालको ट्रेडिसनल तरिकामा नेपालमै खासै भन्ने नि कहीँ पनि खै छैन बरु। अब यहाँ विदेशमा आएपछि एउटा राष्ट्रप्रतिको प्रेम, एउटा नेपालको संस्कृति झल्किने, यहाँका विदेशीहरूले आएर खाएर हेर्दाखेरि देखिने
नेपालमा त काहीँ देखिएकै छैन अहिलेसम्म पनि।
माटोकै माटो यो ग्लास चाहिँ देखिन्छ यता कता त्यो आइला खाने भएको भएर।
त्यो भोजहरूमा जात्राहरूमा मात्रै हो।
अब यो प्लेटै अनिखेरि अब यो कचौरा नै यसैको, यो त कहीँ पनि देखिँदैन, हामीले देखेको छैन।
हामी अब भक्तपुरमै जन्मे हुर्केको मान्छे, न भक्तपुरमा भेटिन्छ न पाटनमा न ललितपुरमा, किर्तिपुरमा, कहीँ पनि अहिलेसम्म खाना खाजा केही कुरा पनि भेटिँदैन।
त्यही त छैन नि, छैन छैन। एउटा देखिने भनेको त्यो भोजमा जात्रातिर त्यो आइला।
मिठो खाना बनाउनुहुन्छ उहाँहरू दुईजनाले। हिजो बेलुका नै मिठो थियो। कतिपय ठाउँमा मेनुको ठाउँमा यसरी टक्क आर्टिफिसियल यो प्लास्टिकको यसरी बनाएर राखेको पनि देखिन्छ। रेस्टुरेन्टहरूको बाहिर सेम देखिन्छ हेर्दाखेरि, साँच्चीकै रियल खाना बनाएर राखेको हो कि जस्तो छुट्याउनै गाह्रो छ।
एउटा ल्यान्ड भयो, यो अर्को आउँदैछ।